स्थानीय सरकार पनि कमजोरी त्यहाँनिर चाहिँ देखिएको छ।
स्थानीय सरकारको पनि कमजोरी छ।
हजुर हजुर हजुर।
धन्यवाद।
WFP हामीलाई चाहिँ पाउनुपर्ने मान्छेले पाएन र आफू आफ्नो पार्टीगत आफ्ना आसेपासे मान्छेले वितरण गरेको देख्यो। त्यो विरुद्धमा हामीले चाहिँ बाध्य भएर ताला लगाएको।
पाल पहिले उ फिन पहाडिन छटवा देल, थारून छटवा देल, अलग अलग करा के देलस।
पहाडी थारू छाटेर दियो।
हाँ, थारू पहाडी सब हमार बराबर होइटा।
हुन पऱ्यो सर, कि त हामी विकास हुन पऱ्यो, कि विकास हुन पऱ्यो, कि त हामीलाई राहत चाहियो। जुन
दर्शकबिन श्रोताहरू, यतिखेर म कैलाली जिल्लाको भजनी नगरपालिकामा स्थित छु। भजनी नगरपालिकामा आज पुनः तालाबन्दी भएको छ। भजनी नगरपालिकामा ताला लाग्नु भनेको नौलो कुरा होइन। भजनी नगरपालिकामा ताला लाग्नु भनेको दसैँ तिहार आए जस्तै भएको छ। भजनी नगरपालिकामा विभिन्न किसिमका माग मुद्दाले गर्दै जनताले विभिन्न समयमा भजनी नगरपालिकामा तालाबन्दी गर्दै आएका छन्। आज पनि त्यसै गरी भजनी नगरपालिकामा पुनः तालाबन्दी गरेका छन्। जनताहरू आन्दोलित भएका छन्। जनताहरूले राहत, जुन जनताको नाममा राहत आएको छ त्यो राहत कसले खायो, कहाँ खायो भन्ने थाहा छैन, तर जनताले पाउने राहत नपाएर त्यसपछि अहिले जनता पीडित भएर फेरि पुनः भजनी नगरपालिकामा आज तालाबन्दी भएको छ। किन आखिर भजनी नगरपालिकामा पुनः तालाबन्द भयो? भजनी नगरपालिकामा बारम्बार ताला लाग्नुको पछाडि के छ त रहस्य? किन भजनी नगरपालिकामा ताला लाग्छ? के हो आखिर यहाँका जनप्रतिनिधिले यहाँका जनताका समस्याहरूलाई किन हल गरिरहेका छैनन्? के यहाँका जनप्रतिनिधिहरू लाटा छन्? के यिनीहरूले लापरवाही गर्न खोजेका हुन्? योभन्दा पहिलाका जनप्रतिनिधिहरूले पनि यस्तै हरकत देखाए, फेरि जनताले मत हाले, नयाँ जनप्रतिनिधिहरूलाई ल्याए, तर फेरि बारम्बार भजनी नगरपालिकामा तालाबन्दी हुँदै आइरहेको छ। पुनः आज भजनी नगरपालिकामा तालाबन्दी भएको छ। के कति कारणले तालाबन्दी भयो, हामी यहाँका जनतासँग बुझ्ने प्रयास गर्नेछौँ। को बोल्नुहुन्छ? एकजना आउनु। तपाईँको नाम भन्नु।
मेरो नाम लक्ष्मी साउद, वार्ड नम्बर 3।
किन तपाईँहरूले यो भजनी नगरपालिकामा तालाबन्दी किन गर्नु?
सर, जहिले पनि हामी सधैँ नै हामी पीडित छौँ। राहतमा भयो न हामीलाई कुनै चिजको विकास छ, न कुनै चिजको हामीलाई जानकारी छ आउने। अनि हामीले बुझ्न जाँदाखेरि जसले ढकियालाई भोट दियो त्यसलाई हामी राहत वितरण गर्ने, त्यस्तो होइन नि त सर। हामी जनतालाई समान रूपमा हामीलाई सबैलाई, हामीले पनि त आफ्नो अधिकार पाउनु पऱ्यो कि परेन?
कसले भने तपाईँलाई जसले ढकियालाई मत दिने उसलाई मात्र राहत दिने?
त्यही ढकियाकै कार्यकर्ताहरूले भने सर हामीलाई पनि। अहिले हामीले वाडामा गयौँ, वाडामा पनि तालाबन्दी गऱ्यौँ, त्यहाँका जनताहरूसँग बुझ्दाखेरि जसले ढकियालाई भोट दियो त्यसलाई राहत वितरण गर्ने। हामीले ढकियालाई दियौँ कि कसलाई भोट दियो सर? हामीले नदिएर ढकियालाई जित्यो होला त? हामीले जनताले नजिताएर प्रतिनिधिले जित्यो होला त सर? अनि कि त हाम्रो माग पुरा नगरुन्जेलसम्म सर हामी नगरपालिकाको ताला खोल्न दिने होइन।
तपाईँको माग के? तपाईँको माग के?
हामीलाई पनि राहत हामीलाई पनि चाहियो, हामी पनि बाढी पीडित, हामीलाई मान्छे तोकेर माथिबाट राहत आउँदैन सर, नगरपालिका भनेर राहत आउँछ। तर यहाँका जनताहरूले, यहाँका के अरे नेताहरूले आफ्नो मान्छेलाई राहत दिने, हामीलाई छुटाउने, त्यस्तो गर्न मिल्छ? तर त्यो गर्न पाइँदैन। हाम्रो माग पुरा नहुन्जेलसम्म हामी ताला खोल्न दिने छैनौँ।
यो तपाईँहरूले कति बेला ताला लगाउनु भयो?
हामीले अहिले भर्खर लगायौँ सर।
अब यो कति दिनसम्म रहन्छ?
हामीले जतिसम्म हाम्रो माग पुरा आउँदैन तबसम्म हामी लगाउने सर। हाम्रो पुरा माग हाम्रो हुनै पर्यो, हामीलाई पनि समान रूप हामीलाई पनि चाहिन्छ सर। आधालाई दिने आधालाई दिने, तर यो गर्न मिल्दैन कि कसैलाई पनि नदिनु पर्यो। हाम्रा पनि जग्गा सारा डुबेको छ, हामी पनि माना किनेर खान्छौँ, घरबाट मात्र हामी चाट्ने होइन नि त।
यो त फेरि तपाईँहरूले के छ भने सानोतिनो विषयमा भजनी नगरपालिकामा बारम्बार ताला लगाउँदै आउनु भएको छ। यो त
सानो तिनीहरू जसो होइन सर, हामी सधैँ हामी पीडित छौँ, हरेक चिजमा हामी पीडित छौँ। आधालाई दिने, वहाँनिर पडोसीले पाउने, हामीले नपाउने, त्यस्तो गर्न त मिलेन नि। जुनसुकै पार्टीलाई हामीलाई पार्टीसँग के सरोकार सर?
पार्टीगत मान्छेहरूलाई दिइरहेका छन्।
हजुर, आफ्नो आफ्नो मान्छेलाई दिइरहेछन्, उनीहरूले भनिरहेछन् हामीलाई, र जसले ढकियालाई भोट दियो उसलाई दियो भनेर। अहिले भर्खर हामीलाई के अरे यो वाडामा ताला लाउन जाँदाखेरि उहीँ पनि हामीलाई उहाँका जनताहरूले पनि त्यो कति दियो सर?
कति दियो?
अब दिन त यहाँ अब देखावटी रूपमा 15-15 हजार छ, तर भित्र कति दियो त्यो हामीलाई थाहा छैन।
15,000को दाम। दर्शकबिन श्रोताहरू, यो भजनी नगरपालिकामा बारम्बार तालाबन्दी लाग्दै आएको छ। यो भजनी नगरपालिकामा ताला लाग्नु भनेको सामान्य विषय भइसकेको छ। अहिले भजनी नगरपालिकामा किन आखिर तालाबन्दी भइरहेको छ? के कति कारणले यहाँका जनताले किन बारम्बार? तपाईँको नाम भन्नु।
नमस्ते, मेरो नाम बिन्द्रा देवी साउँदो। कि त हामीलाई राहत चाहियो कि भनेपछि नगरपालिकाको यो प्रत्येक रोड हुन पऱ्यो सर, कि त हामी विकास हुन पऱ्यो, कि विकास हुन पऱ्यो, कि त हामीलाई राहत चाहियो। जुन संस्था सरकारले दिएको राहत यी नेताले खानै पाउनुहुन्न। अब यो यही निर्णय छ सर हाम्रो त।
आदरणीय दर्शकबिन श्रोताहरू, तपाईँ देख्न सक्नुहुन्छ यो भजनी नगरपालिकाको भवनको ठ्याक्कै यो देख्न सक्नुहुन्छ। यहाँका जनताले यो नगरपालिकाको गेटमा तालाबन्दी गरेका छन्। आदरणीय दर्शकबिन श्रोताहरू, तपाईँ देख्न सक्नुहुन्छ यो भजनी नगरपालिकामा नौलो विषय होइन, यो बारम्बार भजनी नगरपालिकामा तालाबन्दी लाग्दै आएको छ। किन यहाँका यी जनप्रतिनिधिहरूले लापरवाही गर्दै आएका छन्? के जनतालाई के सोचेका छन्? के जनताको माग मुद्दा पुरा गर्नु पर्दैन? के आफ्ना कार्यकर्तालाई मात्र पाल्नको लागि भजनी नगरपालिकामा आएका हुन् त? अहिले तपाईँ सुन्दै हुनुहुन्छ यहाँका जनताहरूको माग भजनी नगरपालिकाका।
मोर नाम राजकुमारी चौधरी हो।
काहे अपने उपलब्धि ताला लगाइला कि
यी आधा जन ने का कठै बारी पिरी देना, आधा जन नहीं देना, देना हो तो सकुन देना होगा बराबर, जनता तो सब बराबर तो ही टाइम काम
का दिएन दिएला नहीं का दिएन
देला है।
कसलाई के दियो?
15-15 हजार देले तो बाओ और जनन है सभी एक नंबर मन पाई गिलाटै हमार 3 नंबर मन काहे नहीं देले होय,
सबै
छाट छाट नहीं देना होगा, सकुन बराबर देना हो त अहिले से त बारी पीड़ित हमार घर में फिन तो पेलल रहे पानी, हमरे फिन कई कई दिन घर छोड़ छोड़ के बाहर बैठली, सड़क मन बैठली, बल्ल टल्ल पाल कई दिन गईली हमरे वाडा कार्यालय में, 4-5 दिन गईली वाडा कार्यालय में, तब बल्ल टल्ल पाल पैली, ऊ फिन पहाड़ी छटवा देल, थारू छटवा देल, अलग अलग करा के देलस।
पहाडी थारू छाटेर दियो।
हाँ, थारू पहाड़ी सब हमार लोग बराबर होइट।
अहिले त्यसो भए भजनी नगरपालिकामा थारू पहाडी भनेर जनप्रतिनिधिहरूले हेपिरहेका छन्, छुटाइरहेका छन्।
हाँ।
त्यो कसले गरिरहेको छ? नगरपालिका मेयरले?
नाइ, वाडा सदस्यले।
वडा अध्यक्षले, उपमेयरको कुनै गुनासो छैन सर, वडा अध्यक्षले सबभन्दा।
हजुर
अहिले त्यसो भए यस भजनी नगरपालिकामा चौधरी र पहाडी भनेर जनप्रतिनिधिहरूले नै भेदभाव गरिरहेका छन्।
हजुर हजुर।
आदरणीय दर्शकबिन श्रोताहरू, तपाईँले हेर्न सक्नुहुन्छ यस भजनी नगरपालिकामा जनप्रतिनिधिका नाम लिएका चुनिएका व्यक्तिहरूले जनतालाई भड्काउने, लडाउने, आपसी समाजलाई भड्काउने काम गरिरहेका छन्। चौधरी समुदाय, थारू समुदाय, पहाडी समुदाय भनेर जनताहरूलाई भड्काउने काम गरिरहेका छन् यी जनप्रतिनिधि भनाउँदाहरूले। यिनीहरूलाई के भन्नुहुन्छ तपाईँ आफै भन्नुहोला। आदरणीय दर्शकबिन श्रोताहरू, यो तपाईँहरूले सामान्य विषयमा योभन्दा पहिला पनि भजनी नगरपालिकामा बारम्बार तालाबन्दी लाग्दै आएको छ, आज पनि तालाबन्दी गर्नु।
मतलब नहीं बड़े बड़े नहीं आज भर्खर लगाए लाठी सारा वर दे दे नहीं ना पैसा देते रहा हमार पर मन नहीं देत है तीन वरा में नहीं देले है।
तपाईँहरूले आज 3 नम्बर 3 वडामा दिएन।
हाँ हाँ हाँ
वडा अध्यक्ष कौचा हटे? वडा अध्यक्ष कहाँ हटे?
अब वरा अध्यक्ष का कर दे देबे नहीं करस तो का करिए
कहाँ हटे? कहाँ हटे? कुछ
भेटे नहीं हुल गई ली।
वडामा गइल हो।
हाँ ताला मार के आई गिले
अब यो तपाईँहरूको तालाबन्दी कहिलेसम्म रहन्छ?
जब तक हमार मांग।
नमस्ते, म रामनारायण चौधरी।
यो किन यो भजनी नगरपालिकामा बारम्बार यो तालाबन्दी किन लाग्दै आएको छ? यो भजनी नगरपालिकामा ताला लाग्नु भनेको त अहिले दसैँ तिहार आए जस्तै भइहाल्यो, कि चाडपर्व आए जस्तै भइहाल्यो। के
यसमा के लाग्छ भनेपछि म पनि एउटा पत्रकारिता मिडियाकर्मी म पनि हो, तर यसो बुझ्दाखेरि चाहिँ मैले के देखेँ भने हिजोको अवस्थाले, हिजोकै वातावरणले गर्दाखेरि यो भएको।
मिडियाकर्मी हो? हो।
वार्ड नम्बर 5 मा जब तालाबन्दी हुने क्रममा के भयो, के कारणले भयो बुझ्दाखेरि चाहिँ त्यसमा चाहिँ के के देखियो भनेपछि WFP हामीलाई चाहिँ पाउनुपर्ने मान्छेले पाएन र आफू आफ्नो पार्टीगत आफ्ना आसेपासे मान्छेले वितरण गरेको देख्यो। त्यो विरुद्धमा हामीले चाहिँ बाध्य भएर ताला लगाएको चाहिँ हो। तर उहाँहरूको एउटा भनाइ, राम्रो भनाइ पनि के आयो भने त्यसमध्येदेखि एउटा राम्रो भनाइ पनि के आयो भने नगरपालिकाको पैसो होइन यो भनेको विश्व खाद्य कर कार्यक्रमद्वारा आएको पैसा हो। यथार्थता चाहिँ त्यही आएको छ अहिलेसम्म। अब
अनि जसो यो नगरपालिकाको खातामा आयो भनौँ न, नगरपालिकालाई यो जिम्मा आइसकेपछि नगरपालिकाले पीडित, जुन पीडित मान्छे हो त्यसलाई दिएन भन्ने उहाँहरूको गुनासो रहेको छ। त्यो
उहाँहरूको गुनासो एउटा स्वाभाविक जस्तो पनि लाग्छ, किन भनेपछि विपद यसमा मेयरलाई, उपमेयरलाई, जनप्रतिनिधि सबैलाई उ गरेर अङ्कित गरेर गर्नु त मलाई त स्वाभाविक लाग्दैन। तर विपद समिति गठन गरेको छ यहाँ अहिलेभन्दा 5-7 वर्ष पहिलादेखि नै यो स्थानीय पालिका पहिलो चुनाव हुने बित्तिकै त्यहाँ एक किसिमको चाहिँ विपद समिति गठन गरेको छ। विपद समिति, सर्वदलीय विपद समिति र कर्मचारीको रोहबरमा दुई किसिमको विपद समितिको गठन गरिएको छ। त्यो हिसाबले विपद समिति थ्रो जाँदाखेरि झन् राम्रो हुन्थ्यो कि यस्तो विवाद आउँथेन कि।
तपाईँलाई के लाग्छ? तपाईँ पनि एउटा सञ्चारकर्मी भएको हिसाबले नाताले होइन, उहाँहरूले यो ताला भजनी नगरपालिकामा अहिले ताला लाउनु जायज हो या गलत हो?
हजुर हजुर। एक हिसाबले अब कस्तो भनेपछि अहिले चाहिँ तुरुन्तै सर्वदलीय बैठक र पीडित पक्षबीच जो कुरा आउँछ त्यो कुरालाई अनि त्यसमा चाहिँ सरकार पक्ष भनौँ न, स्थानीय सरकार, त्यसपछि यहाँका जनप्रतिनिधि, यहाँका पीडित अनि त्यसपछि सर्वदलीय उहाँहरूको समिति तुरुन्तै बैठक बसिरहेछ। त्यो बैठकले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ।
अब त्यसो भए सर्वदलीय बैठक बसिरहेछ, त्यसपछि के निर्णय आउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, बसिरहेछ अहिले। हजुर हजुर, के आउँछ हजुर त्यसमा के निर्णय आउँछ भने जसै उसले 12,000 पाउनुपर्ने नगरपालिकामा पीडित भनेका 12,000, अनि हजुर जनसङ्ख्या पाउनुपर्ने पीडित बाढी पीडित 12,000।
के निर्णय आउँछ जस्तो लाग्छ? 12,000 जनसङ्ख्या 12,000 पाउनुपर्ने पीडितको जनसङ्ख्या
त्यसमा चाहिँ WFP चाहिँ के गरेको भनेपछि ल मैले हिजै उहाँसँग कुरा बुझ्दाखेरि उहाँले के भन्नुभयो, 15,000 भन्दा तलतिर चाहिँ हामी पैसा हाल्न मिल्दैन, हामी 15,000 भन्दा तलतिर हाल्न मिल्दैन प्रति घरधुरी, प्रति व्यक्ति भनेको छैन, प्रत्येक घरधुरी भनेको छ भन्नुभएको छ उहाँहरूको भाषामा चाहिँ।
प्रति व्यक्ति।
त्यो हुँदाखेरि चाहिँ उहाँहरूले त्यत्रो भन्दाखेरि मैले भने त्यो हो भनेपछि एक किसिमको स्थानीय सरकारसँग तपाईँहरू समन्वय गरेर कि त 12,000 डिभाइड बाई कति घरधुरीलाई दिने, 1999लाई दिने भन्नुहुन्छ। 1999 इन्टु 15,000को दरले कति लाख हुन्छ, कति करोड होला, त्योको आधारमा 12,000 सङ्ख्यामा डिभाइड गरेर अनि सबलाई दिँदा झन् राम्रो हुन्थ्यो कि यस्तो अवस्था आउँथेन कि भन्ने भनाइ हो।
त्यसो भए यस नगरपालिका जनप्रतिनिधिको पनि लापरवाही हो तपाईँको बुझाइमा,
लापरवाही पनि म भन्न सक्दैन अहिले। यसमा सुन्नुहोस्, लापरवाही कहाँसम्मको हो भनेपछि जब चाहिँ WRP को विश्व खाद्यक्रम कुनै पनि सङ्घ संस्थाले नगरपालिकामा आइसकेपछि एकद्वार प्रणाली हो, उसले स्थानीय सरकारसँग पहल नगरेर समन्वय नगरेर कुनै पनि कार्यक्रम गर्न सक्दैन, कुनै पनि स्थानीय पालिकामा कुनै पनि सङ्घ संस्थाले। भनेपछि त्यो हिसाबले चाहिँ स्थानीय पालिकाको पनि स्थानीय सरकार पनि कमजोरी त्यहाँनिर चाहिँ देखिएको छ।
स्थानीय सरकारको पनि कमजोरी छ।
हजुर हजुर हजुर।
धन्यवाद। आदरणीय दर्शकवृन्द श्रोताहरू, हामी यतिखेर भजनी नगरपालिकाका जनताको गुनासो प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। यस भजनी नगरपालिकामा तालाबन्दी लाग्न यो दसैँ तिहार चाडपर्व आए जस्तै भइरहेको छ। अचम्म छ यो भजनी नगरपालिकामा, विशेष त भन्यो भने कैलाली जिल्लामा सबैभन्दा बढी तालाबन्दी हुने नगरपालिका स्थानीय तहमा यस भजनी नगरपालिका पनि पर्छ होला जस्तो मलाई लाग्छ। बारम्बार भजनी नगरपालिकामा तालाबन्दी लाग्छ, के कति कारणले लागिरहेको छ हामी यहाँका स्थानीयसँग बुझिरहेका।